नमस्कार साथीहरू, आज 2083 साल साउन महिनाको 1 गते आज शुक्रबारको दिनको नेप्से अपडेटको साथमा उपस्थित भएको छु। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, नेप्सेले एकदम ठुलो माराबजु क्यान्डल बनाएको छ। भनेपछि तपाईहरुलाई आजको बढाइ कस्तो लागिरहेको छ त? 2720 भन्दा तल आयो भने मार्केट के हुन्छ भन्दाखेरि क्र्यास हुन्छ भनेर पनि भनिरहेको थियौँ। त्यही अनुसार चाहिँ के भइरहेछ, मार्केट चाहिँ 2720 भन्दा माथि जान सकेन। 2720 बाट आइसकेपछि मार्केट चाहिँ क्र्यास भयो। र अहिले पछिल्लो पटक हामीले भन्दै आइरहेको कुरा के हो भने मार्केटले 2600 अथवा 2580 को रेन्जलाई बटम लगाइसक्यो, मार्केट योबाटै पुलब्याक हुन्छ अथवा सुपर बुलमा प्रवेश गर्छ भनेर मैले चाहिँ भनिरहेको छु र मार्केट पनि अहिले त्यही अनुसार गरिरहेको छ। यो भ्यालिड भइसकेपछि यसले चाहिँ अब बटम लगाएको मान्न सकिन्छ भनेर हामीले भनेका थियौँ। भनेपछि मार्केटले हामीले जे भनेको छौँ त्यही अनुसारको रियाक्सन मार्केटले दिइरहेको छ। आजको भिडियोमा हामी प्राइस एक्सनबाट के सङ्केत गरेको छ, क्यान्डलस्टिक प्याटर्नबाट के सङ्केत गरेको छ, त्यस्तै गरेर एरोनबाट के भइरहेको छ त्यो हेर्नेछौँ। त्यस्तै गरेर हामी फिबोनाकीबाट हेर्नेछौँ। त्यस्तै गरेर हामी चाहिँ फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट पनि नेप्सेको विश्लेषण गर्नेछौँ र हामी आज मुभिङ एभरेजबाट पनि नेप्सेलाई चाहिँ विश्लेषण गर्नेछौँ है त। बजार बुलमा प्रवेश गरेको हो कि अब यसको यदि पुलब्याक हो भने कहाँसम्म पुलब्याक हुन्छ र यसको करेक्सन आउनु पर्यो भने कहाँ पुगेर मात्रै करेक्सन आउँछ त? यस्तो अवस्थामा अब हामी अहिले आत्तिएर बजारमा प्रवेश गरिहाल्ने कि बजारमा थप खरिद गर्नुको लागि चाहिँ वेट गर्ने कि सेलिङ मेन्टालिटी बनाउने कि होल्डिङ मेन्टालिटी बनाउने कि के गर्ने भन्ने कुराको आज क्लियर कट रूपमा तपाईँहरूलाई म भिजन दिनेछु। अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 3.06 प्रतिशतले वृद्धि भएको छ र 2677.54 अङ्कमा आएर बन्द भएको छ। आज सुरुदेखि नै बाइङ प्रेसर छ, सेलिङ गर्ने मेन्टालिटी एक ठाउँ पनि देखिएको छैन। अलिअलि अलिअलि आत्तिएका व्यक्तिहरूले ठाउँ ठाउँमा प्रफिट बुक गरेको देखिन्छ, अन्यथा चाहिँ पुरै बाइङ प्रेसर छ। अर्थमन्त्रीबाट निजी क्षेत्रको मनोबल बढाउनको लागि पोजिटिभ प्रयास नगरिए तापनि धितोपत्र बोर्ड र स्वयं प्रधानमन्त्री बालेन शाहबाट गरिएका जुन एक्टिभिटिजहरू छन् सराहनीय योग्य छन् र सम्पूर्ण निजी क्षेत्र लगायत पुँजी बजारमा लागेका लगानीकर्ताहरूले प्रधानमन्त्री बालेन शाह र धितोपत्र बोर्डको मुक्त कण्ठले प्रशंसा गर्नु उपयुक्त देखिन्छ। आज 259वटा कम्पनीको मूल्य बढेको छ, 13वटा कम्पनीको मूल्य घटेको छ, दुईवटामा कुनै पनि परिवर्तन भएन। आज टप गेनरमा एसएआइएल, एसकेएचइएल, एसआइपिडी, आरएलइएल, एमएसएचएल छन्। त्यस्तै टप लुजरमा ANLB, FMDBL, RBB fund, NMB hybrid fund, त्यस्तै कर्पोरेट डेभलपमेन्ट ब्याङ्क चाहिँ छन्। टप टर्नओभरमा आज एकेजेसिएल, कर्पोरेट, आरएसएमएल, रिडी, एनजिपिएलमा छ। त्यस्तै गरेर टप भोल्युममा एकेजेसिएल, रिडी, एनएचपिसी, केबिएल र एनजिपिएलमा छ। त्यस्तै गरेर टप ट्रान्सक्यासन एसजिएचएल, कर्पोरेट, एकेजेसिएल, केएचएल र एनएचपिसीमा छ भने आज 4,57,50,94,723 रुपियाँ 51 पैसा बराबरको टर्नओभर आएको देखिन्छ। सेक्टर वाइज हेर्दा ब्याङ्किङ सब इन्डेक्स 2.5%को हाराहारीमा बढेको छ। डेभलपमेन्ट ब्याङ्क पनि 2%भन्दा बढी, फाइनेन्स चाहिँ 3.5%को हाराहारीमा, होटेल इन्डेक्स पनि 3.5%भन्दा बढी, हाइड्रो पावर चाहिँ 4.5%भन्दा बढी, इन्भेस्टमेन्ट सेक्टर 4%भन्दा बढी, लाइफ इन्सुरेन्स करिब करिब 3%को हाराहारीमा, म्यानुफ्याक्चर 4.5%भन्दा बढी, माइक्रो फाइनेन्समा करिब करिब 2%, म्युचुअल फन्ड चाहिँ रातो, नन लाइफमा करिब करिब 2%, अदर इन्डेक्समा 2%भन्दा बढी, 2.5%भन्दा बढी, ट्रेडिङ इन्डेक्समा 0.83%को वृद्धि छ भने चाहिँ आज एकदम नै राम्रो बढिरहेका छन्। आज फाइनेन्स इन्डेक्स राम्रो बढ्यो, होटल राम्रो बढ्यो, हाइड्रो पावर राम्रो बढ्यो, इन्भेस्टमेन्ट राम्रो बढ्यो, म्यानुफ्याक्चर राम्रो बढ्यो भने चाहिँ अन्य पनि राम्रै बढिरहेका छन्। ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्सहरू जस्ता सबै सेक्टरहरूमा आज राम्रो वृद्धि देखिएको छ। प्रधानमन्त्रीको जुन सक्रियता छ त्यसले एकदमै राम्रो काम गरेको छ। अब लगानीकर्ताहरू उत्साहित भएको अवस्था देखिन्छ। ब्रोकरको समरी हेरौँ। आज 58बाट 57.44%को बाइङ छ, 45बाट आज 56.33%को सेल छ, 42बाट 53.09%को बाइङ छ, 34बाट 52.84%को बाइङ छ, 48बाट 52.67%को सेल छ, 49बाट 55.94%को बाइङ छ, 32बाट 52.01%को बाइङ छ, 92बाट 78.87%को बाइङ छ, 17बाट 52.63% सेल छ, 57बाट 52.43% बाइङ छ भने आज 7वटा ब्रोकरबाट बाइङ छ भने 3टाबाट मात्रै सेल देखिन्छ टप 10 ब्रोकर हेर्दाखेरि है त। अब हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्नतिर लागौँ। टेक्निकल एनालाइसिसमा तपाईँहरूलाई मैले भनिदिएको थिएँ नि, इभिनिङ स्टारले जसरी मार्केट घटायो त्यसै गरी यहाँ मर्निङ स्टार बनेको छ। यो मर्निङ स्टार प्याटर्न चाहिँ के हुनुपर्छ, भ्यालिड हुनुपर्छ। मैले हिजो तपाईँहरूलाई प्रष्टैसँग भनेको छु, रातो क्यान्डल छ मर्निङ स्टारको, रेड क्यान्डल, योभन्दा माथि गएर बस्नुपर्छ अनि चाहिँ मर्निङ स्टार प्याटर्न भ्यालिड भएको मानिन्छ र हिजो चाहिँ पार्सियल्ली भ्यालिड छ भनेर मैले भनेको थिएँ। आज चाहिँ एकदम clear cut morning star pattern चाहिँ भ्यालिड भएको छ। बजार चाहिँ हामीले भन्दै आइरहेको यो यदि फेक ब्रेकआउट होइन, भोलि चाहिँ क्यान्डल चाहिँ माथि नै बस्यो भने भोलि चाहिँ तपाईँहरूले 2677 भन्दा माथि चाहिँ बाई गर्न सक्नुहुन्छ। त्यसपछि बजार चाहिँ 2800 को एरियामा गएर मात्रै रिटेस्ट आउने र यो ठाउँलाई सपोर्ट बनाएर फेरि माथिरै जान सक्ने सम्भावना एकदम अत्यधिक देखिएको छ है त। यो ठाउँमा आउने त्यसपछि चाहिँ माथितिरै जाने है, यस्तो चाहिँ हुन सक्ने सम्भावना देखिएको छ। यो भन्दा माथि जान सकेन, योबाटै फर्किन थाल्यो भने एउटा चाहिँ सामान्य करेक्सन खोज्नेछौँ हामी। करेक्सन भएर बजार चाहिँ यहाँ राम्रो बुलिस क्यान्डल बनायो भने अब चाहिँ करेक्सन सकियो, हायर लो बनायो भन्छौँ र योमा चाहिँ आक्रामक रूपमा किन्छौँ। त्यसपछि बजार चाहिँ माथितिरको यात्रा हुन्छ है। यो करेक्सन आयो भने फेरि राम्रो हुन्छ, यो छोटो समयमा करेक्सन आयो भने राम्रो हो। यदि आएन 2670 भन्दा माथि नै भोलि बस्यो भने चाहिँ हामी यो ठाउँमै बाई गर्छौँ र कहाँसम्मको भनेपछि 2800सम्मको चाहिँ हामी कम्ती नै आशा गर्छौँ र 2800मा बेच्ने गरी चाहिँ हामी चाहिँ वेट गर्ने। त्यसपछि यसबाट आएको करेक्सनबाट जुन एउटा राम्रो लो बन्छ त्यो ठाउँमा चाहिँ फुल्ली चाहिँ इन्ट्री गर्ने गरी हामी चाहिँ क्यान्डलस्टिक प्याटर्न र प्राइस एक्सनबाट त्यो चाहिँ डिसिजन गर्न सक्छौँ है त। फिबोनाकीबाट मैले तपाईँहरूलाई हिजो भनेको छु कि कम्ती यो 50% भनेको छु, यो सम्म चाहिँ बजार जान सक्छ भने अब 2720लाई पनि बिट गऱ्यो भने यो चाहिँ 2800को लेभलसम्म जान सक्छ। 2800को लेभलबाट यो चाहिँ एउटा सामान्य करेक्सन भएर 2720लाई यसले चाहिँ के बनाएर सपोर्ट बनाएर माथि जान सक्ने देखिएको छ। आज क्लियर कट 61%को लेभललाई चाहिँ ब्रेकआउट गरेको छ, ट्रेन्डिङ जोनमा प्रवेश गरिसकेको छ मार्केट भने भोलि 2660 भन्दा माथि नै मार्केट सस्टेन गर्छ भने हामी फिबोनाकी पर्सपेक्टबाट क्लियर कट बाई गर्न सक्छौँ र 2800सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ है त। फिबोनाकी पर्सपेक्टबाट नि मार्केट चाहिँ ट्रेन्डिङ मोडमा प्रवेश गरिसक्यो। अब त्यस्तै गरेर फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट हेर्दाखेरि के छ भन्दाखेरि हामीले चाहिँ अब मार्केट चाहिँ यो ठाउँबाट यसरी फर्किएको भए चाहिँ 2470सम्मै जान्छ भन्ने हुन्थ्यो, यहाँ बनेन, रातो क्यान्डल त बन्यो तर माथि गएर बनेको कारणले हामीले पोजिटिभ भयो भनेको थियौँ। अनि आज त के हो, पिओसीलाई पनि स्पेसल रूपमा ब्रेक दिएर माथि गयो। यो बाटै फर्केको भए अझ यहाँ लो बनाएको भए राम्रो बनाएको थियौँ हामीले, त्यो पनि केही छैन। बजार चाहिँ यदि त्यो भएन भने पनि यहाँसम्म चाहिँ जान सक्छ भनेको थियौँ होइन, 2700को लेभलसम्म जान सक्छ भनेको थियौँ। योबाट एउटा करेक्सन आएर अब पिओसीलाई सामान्य करेक्सन बनाएर यो पिओसीको लेभललाई यसले सपोर्ट बनाएर माथि जान थाल्यो भने हामी द्रुत गतिमा बाई गर्नको लागि क्लियर कट सक्नेछौँ है त। 2638 छ, कम्ती अनि 2600बाट फर्कियो र योबाट एउटा सामान्य करेक्सन आएर योबाटै फर्किने पिओसीभन्दा माथिबाटै फर्किन थाल्यो भने हामी चाहिँ एकदम स्पष्ट रूपमा बाई गर्न सक्नेछौँ है त। अब मैले तपाईँलाई यहाँ धेरै धेरै कहिले चाहिँ 2800 बनाएको छु, कहिले 2700 बनाएको छु, त्यो के हो भन्दाखेरि तपाईँ यदि फिक्स रेन्ज भोल्युम प्रोफाइल प्रयोग गर्नुहुन्छ भने यो स्ट्राटेजी लाउनु होला, फिबोनाकी प्रयोग गर्नुहुन्छ भने यो स्ट्राटेजी लाउनु होला होइन। त्यस्तै गरेर प्राइस एक्सन प्रयोग गर्नुहुन्छ भने यो स्ट्राटेजी लाउनु होला है। 10-20 अङ्कको तलमाथि भइहाल्छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ माइन्ड गर्नु हुँदैन, जुन प्रयोग गर्नुभएको छ त्यही स्ट्राटेजी लाउनु होला। मात्र हामीले के हेर्नु पऱ्यो, बजार कहाँसम्म पुलब्याक हुनसक्छ भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो। फिबोनाकीले कहाँसम्म भन्यो, यसले कहाँसम्म भन्यो होइन, त्यो अनुसारको पुलब्याक हेर्ने र हायर लो कहाँ बन्छ त्यहाँ चाहिँ बाइङको लागि हेर्ने हो है। ल, फिबोनाकी पर्सपेक्टिभबाट नि मार्केट चाहिँ बुलमा छ, अब यो चाहिँ अझै यसको पुलब्याक चाहिँ लामो हुन सक्ने देखिएको छ है त। त्यस्तै गरेर फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट पनि अब यो ठाउँमा चाहिँ अलिकता 2720मा अलिक कस्तो रियाक्सन दिन्छ त्यो हेरौँ। यो फिक्स रेन्जले एकदम राम्रो काम गरिरहेको छ, यो कुरा बुझ्नुपर्ने हुन्छ। 2720बाट सामान्य करेक्सन आएर यो पिओसीको लेभल 2630को लेभलबाट फेरि मार्केट चाहिँ फर्किन थाल्यो भने तपाईँहरू सुपर बुलको लागि चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है त यसबाट पनि। त्यस्तै गरेर अब हामी मुभिङ एभरेज पर्सपेक्टिभबाट पनि हामीले हेर्दाखेरि के देखिन्छ, बजार 200 दिन र 50 दिनको मुभिङ एभरेजभन्दा तल छ। आज 9 डे र 21 डेको मुभिङ एभरेजभन्दा माथि प्रवेश गरेको छ भनेपछि अब चाहिँ बजार चाहिँ ट्रेन्डिङमा जाँदैछ। अब 200 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेजभन्दा माथि बस्यो भने हामी चाहिँ क्लियर कट बजारमा चाहिँ हामी राम्रो सिनारियो देख्नेछौँ। आज 2677मा छ, 2690मा एउटा चाहिँ यहाँ रिजेक्सन हुनसक्छ, यसलाई पनि क्लियर कट ब्रेकआउट दियो भने बजार चाहिँ योसम्म जान सक्छ।
अब बजार चाहिँ मुभिङ एभरेज पर्सपेक्टिभबाट यही चाहिँ 2690बाटै फर्किन पनि सक्छ होइन, त्यसलाई फर्किएन र बजार चाहिँ यसरी 2800सम्म गएर सामान्य करेक्सन दिएर यो चाहिँ 200 दिनको मुभिङ एभरेजलाई सपोर्ट बनाएर माथि जान थाल्यो भने हामी चाहिँ सुपर बुलको लागि यसबाट इन्ट्री गर्न सक्छौँ है त। त्यसपछि अब मैले तपाईँहरूलाई हिजो यो प्राइस एक्सनको अर्को पनि हेरेको थिएँ। यदि यो मार्केट चाहिँ बियरिसमा नजाने हो भने यो चाहिँ जुन सप्लाई छ, सप्लाईमा चाहिँ यहाँ रिजेक्सन दियो, रिजेक्सन दिएपछि रातो क्यान्डल बनायो, यसलाई ब्रेकआउट गर्न सकेको थिएन। आज चाहिँ क्लियर कट ब्रेकआउट दिएपछि अब चाहिँ डाउन ट्रेन्डको यात्रा चाहिँ क्लियर कट सकिएको चाहिँ यसले चाहिँ घोषणा गरेको छ। अब बजार चाहिँ कहाँसम्म पुल ब्याक गर्छ भन्ने कुरा मैले तपाईँहरूलाई भनिसकेको छु। डाउन ट्रेन्ड चाहिँ सकिसक्यो, अब 2470मा आउन सक्ने सम्भावना चाहिँ सकियो भन्ने कुरा यसले चाहिँ बुझाएको छ है त। त्यस्तै गरेर हामी एरोनबाट हेरौँ। यो एरोनबाट अब बजार चाहिँ के भयो भन्दाखेरि एरोनबाट बजारले डाउन ट्रेन्ड सकायो। हेर्नुहोस् त, यो एरोन लो एरोन हाई चाहिँ कहाँ गयो, 100मा पुगिसक्यो भनेपछि यसले डाउन ट्रेन्ड सकायो, अप ट्रेन्डमा गइसक्यो। यहाँ चाहिँ 70भन्दा माथि बाई सिग्नल आइसक्यो भनेपछि यो चाहिँ क्लियर कट राम्रो छ बजारको लागि, अप ट्रेन्डको लागि। अब बुलिस सेन्टिमेन्टमा प्रवेश गरिसक्यो। अझै पनि त्यति हुँदा पनि के छ भन्दा एरोन लो चाहिँ 70भन्दा के छ, यो माथि छ। हेर्नुहोस् है, अब सेल चाहिँ कम हुँदै गइरहेछ, तल तल आइरहेछ, सेल गर्न चाहिँ छोडेको देखिन्छ, तर पनि अझै पनि सेलर बाँकी छन् भन्ने कुरा यसले देखाइरहेको। किन त्यो देखाइरहेको छ भन्दाखेरि मार्केट यति धेरै घटिसकेपछि धेरै ठाउँमा व्यक्तिहरू किनेर बसिरहेका हुन्छन्। अब मार्केट चाहिँ बल्ल बल्ल बढेको छ, फेरि त्यस्तै हुने हो कि भन्ने सोचेर उनीहरू के हुन्छन्, ठाउँ ठाउँमा चाहिँ सेल गरिरहेका छन्, उनीहरू बजारबाट निस्किने प्रयास गरिरहेका छन्। भनेपछि सेलर चाहिँ अझै पनि हाबी छन्, माथि नै बसिरहेका छन्, स्ट्रङै छन् भन्ने कुरा देखिन्छ। सेलरहरूको सङ्ख्या छ भन्ने देखिन्छ, तर सेल गर्न चाहिँ धेरै छोडिसकेको देखिन्छ। भनेपछि सेलरलाई बायरले चाहिँ जितेको देखिन्छ। भनेपछि अब भोलिको दिनमा आज 78 आयो, भोलिको दिनमा 70भन्दा तल आयो भने सेलर चाहिँ एकदम नै विक हुनेछन्, त्यसपछि बजार चाहिँ स्ट्रङली रूपमा माथि जान्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ, त्यो हुन सक्ने देखिएको छ। बायरहरू एकदम नै स्ट्रङ भइसक्यो, 70भन्दा माथि गइसक्यो, 100मा पुगिसक्यो, बायर स्ट्रङ देखिए। सेलर चाहिँ कमजोर हुँदैछन् बिस्तारै, तर चाहिँ अहिले पनि सेलरहरू बाँकी छन् भन्ने देखिएको छ। सेल गरिरहेका छन् ठाउँ ठाउँमा। जब 70भन्दा तल आउँछन् भने तब चाहिँ एकदमै कमजोर भइसक्यो भनेर बुझ्नेछौँ र जिरोमा आइसकेपछि त सेलर चाहिँ सकियो भन्ने कुरा बुझ्नेछौँ। प्राइस एक्सन क्यान्डलस्टिक प्याटर्नबाट पनि पोजिटिभ देख्यौँ होइन, त्यसपछि एरोनबाट पनि पोजिटिभ देखियो, त्यसपछि फिबोनाकीबाट पोजिटिभ छ, फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट पोजिटिभ छ, मुभिङ एभरेजबाट चाहिँ अब 200 दिनभन्दा माथि गएपछि पोजिटिभ हुन्छ, यसैबाट रियाक्सन पनि आउन सक्छ, यसलाई ब्रेकआउट गरेर माथि पनि जान सक्छ भन्यौँ होइन, यसबाट पोजिटिभ भइसकेको छैन। सबैतिरबाट मार्केट चाहिँ पोजिटिभ देखिएको छ, टर्नओभर पर्सपेक्टिभ पनि पोजिटिभ देखिएको छ भने मार्केट चाहिँ अब एउटा राम्रै पुलब्याक भएर सामान्य करेक्सन भएर फेरि चाहिँ बुल यात्रा चाहिँ सुरु गर्न सक्ने देखिएको छ भन्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। फेरि भेटौँला। नमस्कार, धन्यवाद।